हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो भिडियोमा। मेरो भिडियोलाई हेरेर सबैजनाले माया गरिदिनु होला। त्यो कागतीको गेडा टिपिरहेको जुन बच्चा छ त्यो बच्चा चाहिँ मेरो दिदीको छोरी हो। यो भिडियो चाहिँ साथीहरू 6-7 महिना पहिलेको भिडियो हो, दसैँ बेलाको भिडियो हो। यति बेला चाहिँ हामी कागती टिप्दै थियौँ। हेर्नु न साथीहरू, त्यो चाहिँ हाम्रो कुखुरा हो है। यति बेला चाहिँ कुखुरा हाम्रो छेउको मलखातमा चरिरहेका थिए अनि मलखातको छेउैमा चाहिँ हामी के त कागती टिप्दै थियौँ। यति बेलाको कागती चाहिँ साथीहरू टिपेर पनि हामीले चुक पनि बनाएको थियौँ। त्यो चुक चाहिँ अझ पनि मसँग छ। यो चाहिँ मेरो दाइ हो है साथीहरू, दाइले पनि कागती टिप्दैछ। अनि मलाई चाहिँ दाइले चाहिँ बहिनी लङ भिडियो बना, लामो भिडियो बना भनेको भएर चाहिँ म कागती नटिपिकन भिडियो बनाएको थिएँ। यति बेला चाहिँ मेरो दाइले र अनि मेरो छोरीले चाहिँ कागती टिपेका हुन्। हेर्नु न साथीहरू, त्यो चाहिँ हाम्रो कुखुरा चरिरहेको छ कि। हाम्रो कुखुराहरू साथीहरू मान्छेको पछि पछि हिँड्छ के। अब मान्छेहरू बारीमा गयो भने बारीमा जान्छ होइन, पछि पछि हिँड्छ नि त हाम्रो कुखुराहरू। हेर्नु न साथीहरू, त्यो चाहिँ हाम्रो गाउँको पारी पारी डाँडा कस्तो राम्रो छ के। अनि यो चाहिँ कागतीहरू चाहिँ सबै मेरो आमाले लगाएको है साथीहरू। मेरो घरमा चाहिँ कागतीको बुट्टा चाहिँ लगभग 5-6 वटा भन्दा बढी छ। सबै फलेको थियो, यति धेरै फलेको थियो हाम्रो बुट्टा। यो चाहिँ दाइले चाहिँ कागती खसेको देखाएको है साथीहरू। अनि यो भिडियोमा चाहिँ दाइ हाई गर्न भनेर भनेको थिएँ मैले, अनि दाइले हाई पनि गरिसक्यो, देख्नुभयो। अनि यो चाहिँ फर्सी। यति बेला चाहिँ हाम्रो बारी सबै जोतिसकेको थियो। यो चाहिँ हरियो चाहिँ भैँसीको लागि राखेको थियौँ। हाम्रो घरमा यति केरा छ साथीहरू, घरको डिलाभरि चाहिँ आँगनको डिलाभरि हाम्रो केरै केरा छ। अनि त्यो पारी पारीको गाउँ हेर्नु न, डाँडाहरू, त्यो घाँसहरू है, यति राम्रो छ कि हाम्रो गाउँ, हाम्रो ठाउँ। यो चाहिँ भान्टा भेन्टा, यो चाहिँ मेरो सबै आमाले लगाएको हो। आमा बाउले कति दुःख गर्छ के मेरो बाउ आमाले होइन। अनि भान्टा यसो देखाएको थिएँ। अनि यहाँ अरू पनि छ, खुर्सानी छ, अनि बोडीहरू सबै छ। हेर्नु न फुल, क्या खतरा फुल फुल्यो होइन हाम्रो। अनि म चाहिँ हेर्नु न सिमीको बुट्टाहरू, यहाँ चाहिँ खुर्सानी पनि छ। मेरो आमा मेरो भाइहरूले लगाएको हो यो चाहिँ। खुर्सानीको बुट्टा पनि छ, हेर्न सक्नुहुन्छ। यति गरी चाहिँ साथीहरू मैले चाहिँ सबै भिडियो बनाएको थिएँ क्या। मेरो घरमा धेरै फलफुलहरू पाउँछ, यिनीहरू खेतीपातीहरू धेरै हुन्छ, अनि म सबैको भिडियो बनाएको थिएँ। हेर्नुभयो, अनि सबै खुर्सानी मेरो चाहिँ घर मुनितिर बारीमा हो यो खुर्सानी। वाउ, कस्तो राम्रो फलेको थियो त्यति बेला। यो चाहिँ के अरे पिरालु हो यो। यो सिमीको बोटा अझै पनि हो छ। वाउ, खतरा छ नि है साथीहरू। यो चाहिँ हाम्रो भोगटे, यो भोगटे नै हो, तर यो चाहिँ अलिकति तितो खालको भोगटे। यो चाहिँ फुल है साथीहरू। यो अम्बाको बोटा हेर्नु न, अम्बाको बोटा सानो छ तर कति धेरै अम्बा फलेको कि यसमा। हाम्रो चाहिँ बेलौती भन्छ फुलको बुट्टा। वाउ, त्यहाँ फुल, वाउ, फुलै हो त्यो पनि। यो चाहिँ खतरा अमिलो हुन्छ है। यो पनि भोगटे नै टाइपको हो, तर एकदम अमिलो हुन्छ कि यो चाहिँ अमिलो हुन्छ। हेर्नु न कति धेरै फलेको एकै ठाउँ। वाउ, यो चाहिँ हाम्रो घर, मेरो बाबाले कति दुःख कति मेहनतले बनाएको घर हो यो चाहिँ। हाम्रो यो चाहिँ स्वर्ग एकदम महलभन्दा पनि फरक छैन हाम्रो लागि। हाम्रो धारो, हाम्रो चाहिँ आँगनमै धारो छ है साथीहरू। कपडाहरू सुकाएको पनि रहेछ। अनि योहरू, अनि हेर्नु यो चाहिँ यस्तो गुलियो छ, यो भोगटे चाहिँ यति गुलियो छ, यति धेरै आएको थियो साथीहरू। म चाहिँ देउलीको, हाम्रो चाहिँ मङ्सिरमा देउली परेको थियो, मङ्सिर देउलीमा सब बाँडेर सकेको हामीले चाहिँ। त्यो कपडाहरू पनि सुकाएर गर्नु। मेरो नानी हेर्नु, मेरो छोरी नाचिरहेको रहेछ। यो चाहिँ फुल, केरा फुल, मखमली फुल। हेर्नु न, यो चाहिँ ऊ है, तरुलहरूको झाङहरू, तरुल, तिते करेला, लगभग काँक्राहरू, काँक्रा होइन खै के के थियो। केरा हेर्नु न साथीहरू, हाम्रो परेवा, हाम्रो घरमा हामी परेवा पनि पाल्छ है साथीहरू। यो चाहिँ कुखुरा राख्ने धुम, कुखुरा राख्ने धुम। यो चाहिँ हाम्रो बाख्री, बाख्राहरू, बोका बाख्रा। छोरीले चाहिँ त्यो बाख्रालाई पात पनि दिइसक्यो, एक घन्टा पात दिउँदै रहेछ दिएछ। अनि तिते करेलाको झाङ हेर्नु न हाम्रो साथीहरू, गोठ हाम्रो चाहिँ फाइनली गोठ हो त्यो। अर्कोलाई पनि दियो। हाम्रो चाहिँ पारी, भैँसीको नानी पारी हो। देख्नुभयो अघि टिपेको कागती एक गमला भएछ, योभन्दा बढी पनि थियो, तर यो चाहिँ हाम्रो नानीले यति सक्ने भएर यति लिएको। हेर्नु न हाम्रो भाले, वाउ, हाम्रो भाले, हाम्रो फर्सी। यो चाहिँ अमिलोको बुट्टा है साथीहरू, अघिको भोगटे हो भने अमिलोको बुट्टा हो। यो चाहिँ हाम्रो पानी तताउने हाम्रो भैँसी, हाम्रो गोठ, दुईवटा भैँसी छ, एकल गोरु, एउटा नानी। हाम्रो गोठ सर्लक्क। ए नानी दुगुर्दै आइरहेको छ पारीदेखि। ए मूलखात कुखुरा चरिरहेको छ। अमिलोको झाङ, हाम्रो चाहिँ अमिलो दुईवटा बुट्टा छ है, एउटा यता एउटा उता गरेर दुईवटा छ, मूलखातको छेउछेउमै छ। हाम्रो बिरालो, यसको चाहिँ साथीहरू एउटा खुट्टा चाहिँ अलिकति अपाङ्ग टाइपको छ, हिँड्न सक्दैन। हाम्रो टोइलेट, हाम्रो घरको छेउमा चाहिँ एकदम जङ्गल छ के साथीहरू। यो चाहिँ मौरीको घाम। हाम्रो घर देख्न सक्नुहुन्छ। हाम्रो घर कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। हाम्रो कुकुर हेर्नु न साथी, कुकुरले त्यो खुइरे भएर कस्तो भएको छ कि दाइ र हाम्रो छोरी, उसले चाहिँ ऊ टिपिरहेको छ, ए टिपेको होइन, पखालिरहेको छ कागती। मैले चाहिँ नानीलाई के भनिरहेको थिएँ भने भिडियो चाहिँ अलिकति लामो भयो नानी, अब हात हल्लाइदिए न, बाई भन्, अब भिडियो इन गरौँ भनेर मैले भनिरहेको थिएँ। उसले चाहिँ अब एकछिनपछि चाहिँ हात हल्लाउँछ। कागती पखालेर हामीले यति बेला नै चुक बनाइसकेको थियौँ है साथीहरू। मेरो भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। आजलाई भिडियो यति नै। अब मेरो छोरीले बाई गरिदिन्छ हेर्नु ल साथीहरू। ल ल बाई गर छोरी, ल बाई।